दर्शकवृन्द नमस्कार, म हुँ विजय भट्टराई। यति बेला म झापा जिल्लाको कन्काई नगरपालिका 4 यो कोटीहम क्षेत्रमा छु। विशेष गरी आज तपाईँहरूलाई म यो पछिल्लो समय भर्खरै निर्माण भएको विद्युतीय शवदाहगृह भर्खरै सम्पन्न भएको छ, निर्माण सम्पन्न भएर सुचारू पनि भएको छ र विशेष गरी चाहिँ पछिल्लो समय यहाँ दाउराको पनि अभाव देखिने, त्यसै गरी बर्खाको समयमा चाहिँ चिता भने जस्तो तरिकाले अन्त्येष्टी गर्न नमिल्ने विविध समस्याहरू आइरहेको बेलामा यति बेला यो कोटीहम क्षेत्रमा चाहिँ विद्युतीय शवदाहगृह निर्माण भइसकेको छ र सञ्चालनमा पनि आएको छ। त्यसैको विशेष के रहेछ सम्पूर्ण कुराकानीहरू यहाँको त्यो विषयमा तपाईँलाई जानकारी दिने उद्देश्यले म यो ठाउँमा आएर यति बेला तपाईँहरूलाई सबै कुराहरू जानकारी गराइरहेको छु। अब यहाँका यो शवदाह चाहिँ भर्खरै जसरी सञ्चालनमा आएको छ त्यहाँका एकजना प्रतिनिधिसँग पनि म कुराकानी गर्दैछु। भिडियोलाई पुरा हेरेर तपाईँले सेयर गर्न नभुल्नुहोला।
हामीले यो साउनदेखि नै लगभग लगभग निर्माण त सम्पन्न भइसकेको। त्यसदेखि पछाडि हामीले परीक्षण पनि त्यतिखेरै एउटा सब गरिसकेका पनि हौँ। त्यसदेखि पश्चात विद्युतीय शवदाह सञ्चालन गर्न चाहिँ विभिन्न खालका कार्यविधिहरू चाहिँ पास गरेर नगरबाट ल्याउनु पर्ने भएकाले गर्दा नगरसभा पर्खिनु पर्यो। अर्को कुरा हामीलाई विद्युतीय घाट सञ्चालन गर्नलाई ठाउँको असुविधा थियो, त्यो ठाउँहरू पनि हामीले सफा गरिसकेर फराकिलो बनाइसकेका छौँ। त्यसदेखि पछाडि नगरसभाले पनि यो सञ्चालन गर्नको निमित्त पास गरेर एउटा दर रेट पनि तोकिसकेको छ र फेरि पुनः हामीले हिजोदेखि यो मिसिन हिटिङ गरेर सञ्चालनमा ल्याइसकेका छौँ।
यसको के छ पैसा कति के लाग्छ के छ?
पैसा अहिले 3000 रुपियाँ, एउटा लासको दाह संस्कार गरेको 3000 रुपियाँ तोकेको छ।
कति घन्टा अथवा कति समयमा सकिन्छ होला?
सर तर 45देखि 1 घन्टाको।
1 घन्टा है।
हजुर
यसको चाहिँ के छ त, यहाँ ल्याएर भित्र राखेपछि आफै हुन्छ कि यो अलिकति के रहेछ के विधि हो?
हजुर, जस्तो कि अब त्यो लास ल्याएर हामी त्यहाँ परतिर राख्छौँ, उहाँहरूको अन्तिम श्रद्धाञ्जलीको कार्यक्रम त्यहाँ हुन्छ। त्यसदेखि पछाडि भनेको हामी यो ट्रलीमा ल्याएर राखेर यहाँबाट दागपत्ती दिन्छौँ। त्यसदेखि पछाडि भनेको बक्साभित्र जान्छ, त्यो बक्सा बन्द हुन्छ, कुनै पीडा पनि त्यहाँ देख्नु पनि परेन, रुने कराउने धेरै कुराहरूबाट सहज हुन्छ। 1 घन्टामा बढी डढिसकेर खरानी तल झर्छ, त्यो खरानी चाहिँ वस्तु स्वरूप उहाँहरूले लिएर जाने, खोलामा बगाउने काम गर्नुहुन्छ।
हजुर। ए भनेपछि यसको यो भित्र चाहिँ यो धुवाहरू आउँदैन बाहिरबाट है?
धुवाँ आउँदैन, धुवाँ आउँदैन।
हजुर।
यहाँबाट निस्किएको धुवाँ पनि पानीमा फिल्टर भएर केही त्यस्ता कणहरू छन् भने पानीमा रहेर त्यो धुवाँ चाहिँ धेरै माथि चिम्नीबाट जान्छ।
ए
यहाँ धुवाँ आउने तात्ने हुँदैन।